कुनै पनि डाइरेक्टरले राइटरको इमेजिनेसनलाई बेस्ट स्क्रिन प्लेमा कोरेर आफ्नो बेस्ट इफोर्ट दियो भने एउटा मास्टरपिस क्रिएट हुन्छ, जसको नाम हो Lord of the Rings trilogy.
What must I do?
Peter Jackson, जो फिल्म डिरेक्टर छन्, उनले 2001, 2002 र 2003 को डिसेम्बरमा Lord of the Rings movie release गरे, जसले वर्ल्ड सिनेमालाई फ्यान्टेसी मुभी कसरी बनाउने, त्यसमा रियल ल्यान्डस्केप कसरी युज गर्ने र सिजिआई युज गर्दा कसरी कति मात्रामा युज गर्ने भनेर सिकाएका थिए। So why is Lord of the Rings a masterpiece? मुभीको masterpiece हुनुको पहिलो प्राइम रिजन हो यो बुकको लेजेन्डरी राइटर जोन रोनाल्ड रुएल टोल्किन। यो बुक अहिलेसम्मको सबैभन्दा वेल रिटन बुक मध्येमा मानिन्छ र यो मुभीको स्टोरीको सबै क्रेडिट जेआरआर टोल्किनलाई नै जान्छ। सेकेन्ड रिजन हो मुभीको डिरेक्टर पिटर ज्याक्सन। पिटर ज्याक्सनले बुकको एडप्टेसन गरेर आफू स्क्रिन प्लेमा शुद्धै इन्भल्भ भएर जसरी बुकलाई थिएटरमा उतारे, त्यसलाई अहिलेसम्म मुभी मेकिङको सबैभन्दा रिमार्केबल वर्क मानिन्छ। हरेक क्यारेक्टरलाई इम्पोर्टेन्स दिनु, हबिटको सेल्फलेसनेस एक्सप्लेन गर्नु, रिङहरूको डिस्क्रिप्सन गरेर मुभी प्लट डेभलप गरेकोले ज्याक्सन मास्टर क्लास डिरेक्टर हो भनेर पुष्टि हुन्छ। Gandalf, Aragorn, Hobbit, Saruman, Sauron, elf, orcs, Nazgul, Gollum र सौरन जस्तो मल्टिपल क्यारेक्टर्सलाई कलेक्ट गरेर स्क्रिन प्ले लेख्नु, डिरेक्ट पनि गर्नु अनि Oscar winning movie as output दिनुले Jackson is one of the GOAT भनेर प्रुभ हुन्छ। मुभीको राइटिङ साइडमा मेरो पर्सनल फेभरेट चाहिँ ब्रदरहुड बिट्विन फ्रोडो र स्याम हो। थर्ड रिजन मेरो लागि हो मुभीको सिनेमाटोग्राफी। ज्याक्सनले धेरै सिन रियल लोकेसन र ल्यान्डस्केपमा सुट गरेका थिए। माउन्टेन सिनदेखि लिएर ल्यान्डस्केप सिनहरू रियल लोकेसनमा थियो। ब्याटल सिन जुन मुभीको थर्ड पार्टको सेकेन्ड हाफमा देखिन्छ, त्यसमा युज गरेको सिन क्यामेराको वर्क, प्रप्स र एडिटिङले मुभी भनेको जस्ट मनी ग्रास्पिङ मिन्स मात्रै होइन भनेर प्रुभ हुन्छ। अर्ली 2000मा यस्तो फ्यान्टेसी मुभीलाई रियलिस्टिक बनाएर अडियन्सलाई दिनु एउटा ट्रु भिजनरीले मात्र सक्छ र पिटर ज्याक्सन त्यसमध्येमा पर्छन्। अर्क्स बनाउनलाई चाहिने मेकअप, अरू डिफ्रेन्ट क्यारेक्टरको प्रप डिटेलिङले फ्यान्टेसी मुभी कसरी बनाउने भनेर रोडम्याप सेट गरिदिन्छन् पिटर ज्याक्सनले। फोर्थ रिजन हो मुभीको भिएफएक्स। मुभीमा जुन जुन सब प्लटमा भिएफएक्स युज भएको छ, त्यो सिनहरू ट्रुली रियलिस्टिक र फ्यान्टेसी ड्रिभन फिल हुन्छ। नाजगुलको फ्लाइट, गोलुमको क्यारेक्टर अनुसारको स्पेसल इफेक्ट्स, सरुमन र सौरनको army detailing are few examples from movie to prove that this movie is epitome of fantasy movie. मुभीको background music स्कोरको कुरा गर्ने हो भने it will make you smile and cry when it wants when the story moves on. Recently धेरै मुभीहरू बनेको छन् जो फ्यान्टेसी मुभी हो र स्पेसल इफेक्ट्समा डिपेन्डेन्ट छन्, फर इक्जाम्पल एभाटार ट्रियोलोजी। तर यो मुभीले लर्ड अफ the rings जस्तो रियलिस्टिक फिलिङ दिँदैन, because मुभीमा विक स्टोरी र directors only focus on 3D special effect experience feel हुन्छ र ग्लोबली धेरै अडियन्सले यो मुभीलाई स्टोरीलेस एन्ड ओभरहाइप्ड मुभी भनेका छन्। बलिउडको रिसेन्ट मुभी हेर्ने हो भने त वार 2 र बोर्डर 2 जस्तो क्र्याप भिएफएक्स मुभीको त झन् कुरै नगरौँ। I just want to say that if you are a fan of real cinema जुन फ्यान्टेसी ड्रिभन छ, please do watch this movie. Movie will make you thrilled, cry, smile, laugh and sad. The ending of a movie shows the journey of each characters and makes you smile. This proves the success of the movie. You will thank me later for this suggestion. And as a gentle reminder, यो ट्रियोलोजीले 17 अस्कर्स जितेको थियो, जसमा थर्ड पार्ट जुन रिटर्न अफ the king हो, त्यसले मात्र 11 अवार्ड जित्न सफल भएको थियो। So thank you J.R.R. Tolkien for the book and the story. Thank you Peter Jackson and your team for the movie. Hit subscribe and like button for more videos. See you in the next one.
Trick है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।